जय मसीह, म पास्टर साम गौतम बाइबलका सत्य कथाहरूमा म यहाँहरूलाई स्वागत गर्दछु। मित्रहरू, बाइबलका सत्य कथाहरूमा आज हामी एउटा घटनाको बारेमा हेर्नेछौँ। त्यो निकोदेमस र येशू ख्रीष्टको वार्तालाप। त्यति बेलाको समयमा चाहिँ जुन बेलामा निकोदेमसले र त्यहाँ भएका सबैजना इजरायलीहरू लगायत यहुदीहरूले चाहिँ येशू ख्रीष्टको आगमनको कुरा, मसीहाको आगमनको कुराहरू गर्दै थिए। अनि त्यसै क्रममा जुन बेलामा चाहिँ निकोदेमसले त्यहाँ मरियम भन्ने एकजना स्त्रीलाई चाहिँ कसैले चङ्गाई गर्यो, उनीबाट भूतहरू निकाल्यो भन्ने कुरा सुनिसकेपछि उनले थाहा पाए त्यो चाहिँ येशूले गर्नुभएको हो भनेर। अनि येशूसँग भेट गरेर कुराकानी गर्नको लागि भनेर चाहिँ निकोदेमसले एउटा समय मिलाउँछन्। उनी चाहिँ एउटा एकदमै गुरु थिए, हैन, त्यहाँका धर्मगुरु थिए र यहुदी एउटा इज्जतदार व्यक्ति थिए, जसको कारणले गर्दा दिउँसोमा उनलाई जानलाई अप्ठ्यारो लाग्यो। अनि रातिको समयमा येशूलाई भेट्न भनेर गए। अनि येशूलाई भेटेपछि उनले भन्न थाले कि तपाईँ पक्कै पनि परमेश्वरबाट आउनुभएको व्यक्ति हुनुहुन्छ, किनभने जुन चाहिँ चमत्कारको कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ त्यो परमेश्वरले नदिनु भएको भए तपाईँले गर्न सक्नु हुँदैन थियो। यसकारण हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको। त येशूले त्यतिखेर येशूलाई चाहिँ उनले सोधेका थिए कि मानिसले अनन्त जीवन पाउनलाई के गर्नुपर्छ, स्वर्ग जानलाई के गर्नुपर्छ? त येशूले भन्नुभयो, अनन्त जीवन पाउनको लागि मानिस नयाँ गरी जन्मिनुपर्छ, पानी र अनि आत्माबाट जन्मिनुपर्छ। अनि उनले भन्छन्, के हो त्यो पानी र आत्माबाट जन्मिनु? अब म जस्तो बुढो मान्छे फेरि आमाको गर्भमा गएर म दोस्रो पटक जन्मिन सक्छु? त यहाँनिर कुरो के छ भन्दा हामीले धेरै बाइबलमा हामी के देख्छौँ भन्दाखेरि येशू ख्रीष्टले जहिले पनि स्वर्गका कुराहरू गर्नुहुन्थ्यो, आत्मिक कुरा गर्नुहुन्थ्यो, तर मानिसहरूले जहिले पनि पृथ्वीका कुराहरू गर्थे। यहाँनिर निकोदेमसले पनि त्यही गरेका छन्। निकोदेमसले सोध्छन्, भन्छन् कि म बुढो मान्छे भएर कसरी फेरि आमाको गर्भमा गएर अनि म आउन सक्छु? अनि येशूले भन्नुहुन्छ, येशूले भन्नुभएको कुरा चाहिँ त्यो होइन थियो। त उनले सोध्छन्, उसो भए त्यसरी जन्मेको मान्छे कस्तो हुन्छ? येशूले भन्नुहुन्छ, तिमीलाई थाहा छ, तिमीले बतासलाई देखेका छौ। बतासलाई हामीले आँखाले देख्दैनौँ, तर कताबाट आउँछ कता जान्छ हामीले त्यो पनि अनुभव गर्न सक्दैनौँ। तर हामीलाई थाहा छ बतास चाहिँ छ। हामीले जब सास लिन्छौँ तब हामीले त्यसको अनुभव गर्छौँ, जब हामीले हात हल्लाउँछौँ तब अनुभव गर्छौँ, तर बतास कहाँबाट आउँछ कहाँ जान्छ हामीलाई थाहा हुँदैन। अनि एउटा पवित्र आत्माबाट जन्मेको मान्छे पनि त्यस्तै हुन्छ। अनि तिनलाई यो कुरो चाहिँ एकदमै गाह्रो भयो बुझ्नलाई। मलाई लाग्छ अहिले तपाईँ हामीलाई पनि यो कुरा बुझ्न अलिक गाह्रै छ होला। त परमेश्वर येशूले भन्नुभएको पानीबाट जन्मिनु र आत्माबाट जन्मिनु। पहिला जब हामीले अनुभव गर्छौँ कि हामी पापी छौँ भनेर, तब हामीले आफ्नो पापलाई अनुभव गरिसकेपछि जब पापलाई स्वीकार्छौँ, स्वीकारेर हामीले पानीको बप्तिस्मा लिन्छौँ, त्यो चाहिँ पानीबाट जन्मिनु भनेको रहेछ। र भने पछिबाट जब परमेश्वरको वचनमा हामी एकदमै बुझ्छौँ, वचनलाई ग्रहण गर्छौँ अनि पवित्र आत्मा हाम्रो हृदयमा आउनु भएपछि आउनुहुन्छ र त्यसपछि हामी चाहिँ त्यतिखेर पवित्र आत्माबाट जन्मेका हुन्छौँ। वास्तवमा हेर्दाखेरि जुन बेलामा येशूले यसो विचार गरौँ, पानीको बप्तिस्मा लिनुभएको थियो अनि त्यसै सेकेन्ड चाहिँ फेरि आकाशबाट होइन त्यो ढुकुर चाहिँ पवित्र आत्मा ढुकुरको रूपमा उहाँको शरीरमा आउनुभएको थियो। त्यस्तै गरेर जब मानिसले पानीको बप्तिस्मा लिन्छन् र परमेश्वरलाई साँचो रूपमा चिन्छन् तब परमेश्वर उहाँ त्यो मानिसभित्र आएर बस्नुहुन्छ अनि त्यही नै पवित्र आत्माको। यसरी जब पानी र आत्माबाट जब मानिस जन्मिन्छ तब उसले नयाँ जीवन पाउँछ। मित्रहरू, म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र साथै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटन थिचिदिनुहोस् र बेल आइकन पनि थिचिदिनुहोस्। हुन्छ, म फेरि यस्ता बाइबलका सत्य कथाहरू लिएर यहाँहरू समक्ष आउनेछु। अहिलेलाई म पास्टर साम गौतमलाई बिदा दिनुहोस्। यहाँहरू सबैलाई जय मसीह।